2009-19मा जति बेला अब त्यत्रो सङ्घर्ष खपेर आएर 19मा फुल्ली होइन एसकेएम पार्टीले सरकार गठन गरे, त्यति बेला त्यो क्षण कस्तो लागेको थियो तपाईँ?
धेरै सङ्घर्ष गऱ्यौँ सर। तुमिन लिङ्गीबाट चाहिँ सोसियल मिडियामा नारी चाहिँ म फर्स्ट नारी हो है, फर्स्ट नारी हो।
अच्छा अच्छा।
अन्त ओपनली सोसियल मिडियामा काम गर्दै आएँ। कुटाइ धेरै खाइयो सर, कुटाइ खाइयो। अन्त हामीलाई गुमुत हुने गरी पनि कुटे होइन। अनि थानामा ल्याउँथ्यो, अन्त थानामा ल्याएर मलाई अब होइन हस्पिटल ल्याउँथ्यो होइन। हस्पिटलमा दबाई खाइ नसक्दा थानाबाट फोन आउँथ्यो पुलिसकोबाट।
अच्छा। त्यति बेलाको पिएस गोले होइन र अहिलेको पिएस गोले सर बिचमा केही भिन्नता देख्नुहुन्छ अथवा केही डिफरेन्स छ?
ती बेसी रोयौँ सर ग्राउन्डमा होइन। सर त है हाँस्दै हाँस्दै हात हल्लाउँदै आउनुभयो होइन। हामीले त सर हाँसेको देख्यौँ, तर सर झन् भित्र है हामीभन्दा कति बेसी रुनुभयो होला होइन। सर कति बेसी रुनुभयो होला, हाँसेरै देखाउनु भयो सरले, तर सर रुको त हामीले देखेनौँ नि त। अझै हामीभन्दा बेसी त भित्र सर रुनु भएको थियो होला, सरको त्यो अगाडिको है त्यो सबै सम्झेर।
दर्शकवृन्द नमस्कार, स्वागत छ एसकेएम दर्पणमा। आज बुधबार हामी चिया र चासो सिजन-4 को एपिसोड 5मा उपस्थित छौँ। तपाईँहरूलाई थाहा छ हामी प्रत्येक बुधबार विभिन्न व्यक्तित्व, राजनीतिक व्यक्तित्व, कलाकार, खेलाडी, व्यवसायी, उद्यमी यस्ता विभिन्न व्यक्तित्वहरूका साथमा चर्चामा बस्ने गर्दछौँ। त्यस्तै आज एक फरक व्यक्तित्वका साथ हामी उपस्थित भएका छौँ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सोसल मिडिया प्रकोष्ठमा उहाँ राज्यस्तरीय संयोजकका रूपमा हुनुहुन्छ। त्यसरी नै उहाँलाई हामी कर्मशील नारीको रूपमा पनि चिन्दछौँ, एक सङ्घर्षशील नारीको रूपमा पनि चिन्दछौँ। उहाँ हुनुहुन्छ कृष्ण खड्का छेत्री। उहाँलाई आज हामीले हाम्रै स्टुडियोमा पाएका छौँ। उहाँसँग चर्चा गर्नेछौँ। तपाईँहरूलाई अन्तिमसम्म हाम्रो चर्चा सुनिदिने, हेरिदिने अनुरोध पनि गर्दछु। अहिले भने म चिया र चासोको यस एपिसोडमा उहाँलाई स्वागत गर्न चाहन्छु। कृष्णजी, तपाईँलाई एसकेएम दर्पणमा स्वागत छ।
Thank you so much sir. चिया र चासो हेरेर बस्नुहुने सम्पूर्णलाई मेरोबाट न्यानो अभिवादन।
कृष्णजी, जहाँसम्म मलाई थाहा छ होइन, 2009मा जति बेला त्यो क्रान्ति सुरुवात भयो, क्रान्तिको सुरुवात भयो होइन, पछि गएर त सिक्किम क्रान्तिकारी मोर्चा पार्टी गठन भयो। त्यति बेला 2009मा जति बेला त्यो सङ्घर्ष क्रान्ति थालियो, त्यति बेलादेखि तपाईँ त्यो आन्दोलनमा होइन, त्यो अभियानमा सरिक रहेर श्रीमान पिएस गोलेको साथमा रहेर होइन सेवा गर्दै आउनुभयो, क्रान्ति गर्दै आउनुभयो, त्यो सङ्घर्ष गर्दै आउनुभयो। आज आएर ती दिनहरूलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
आज आएर मलाई ती दिनहरू सम्झिँदा एकदमै खुसी लाग्छ। म चाहिँ पहिला गएको थिएँ है रोलुको पिकनिकमा जाँदाखेरि, त्यो टाइममा त म सानो थिएँ, दाजुलाई पछ्याउँदै गएको।
हजुर।
अनि पिकनिक गरियो, खाइयो, नाच्यो होइन। त्यहाँबाट एकजनाले भाषण गर्नुहुँदै थियो, उहाँ चाहिँ त्यो बेला त म चिन्दिनँ थिएँ, अहिले चाहिँ अब जेकब सर हुनुहुँदो रहेछ होइन। अन्त म त मान्छे पनि नचिन्ने, हामी बेसी पनि थिएन, कम्ती थियो, म त सानो थिएँ। अन्त पिकनिक गरियो, आइयो, अनि त्यहाँबाट आएर अब घरमा बस्यो। त्यहाँदेखि घरमा बसेपछि अनि धेरै अब मान्छेहरू साउथ वेस्ट इस्ट ट्रान्सफर भएर पनि पठाइयो। त्यतिखेर त अब के हो, मलाई त त्यस्तो थाहा पनि थिएन है, म त पिकनिक खानु गएको। अनि त्यहाँदेखिको आइयो, त्यहाँबाट 13मा है सोरेङको पार्टी अफिस खोलियो। त्यहाँदेखि त झन् हामीलाई है जोस जाँगर चल्यो, अब चाहिँ हाम्रो टेक्ने समाउने ठाउँ भयो भनेर होइन। अनि त्यहाँबाट त्यो पार्टी अफिस खोलेर फेरि घर आयौँ। घर आएर त्यतिकै त्यतिकै गर्दै गर्दै जाँदाखेरि होइन, म पनि सोसियल मिडियामा काम गर्थेँ। सानो वार्ड लेभलबाट थालेको मैले है, वार्ड लेभलबाट थालेँ।
अच्छा अच्छा।
अनि जिपियु हुँदै गरेँ, काम गर्दै गर्दै जाँदा राम्रो भयो है, पार्टी गर्दै जाँदाखेरि राम्रो भयो, काम गर्दै गएँ, राम्रो भयो। त्यहाँदेखिको फोटो खिच्ने, हाम्रोमा सानो फोन हुन्थ्यो त्यतिखेर त होइन, फोटो खिच्ने, भिडियो गर्ने, हाल्ने, अलिअलि लेख्ने, अनि यतिकै ठुलो बडाकोबाट सिक्दै सिक्दै हामी पनि जान्ने भयौँ अहिले चाहिँ होइन।
अच्छा अच्छा
अनि त्यहाँदेखिको धेरै सङ्घर्ष गऱ्यौँ सर। तुमिन लिङ्गीबाट चाहिँ सोसियल मिडियामा नारी चाहिँ म फर्स्ट नारी हो है, फर्स्ट नारी हो।
अच्छा अच्छा
अन्त ओपनली सोसियल मिडियामा काम गर्दै आएँ। कुटाइ धेरै खाइयो सर, कुटाइ खाइयो। अन्त हामीलाई गुमुत हुने गरी पनि कुटे होइन। अनि थानामा ल्याउँथ्यो, अन्त थानामा ल्याएर मलाई अब होइन हस्पिटल ल्याउँथ्यो होइन। हस्पिटलमा दबाई खाइ नसक्दा थानाबाट फोन आउँथ्यो पुलिसकोबाट।
अच्छा
अनि हामीलाई चाहिँ सर त्यो टाइम चाहिँ हस्पिटल र थाना चाहिँ आफ्नै घर जस्तो लाग्थ्यो।
अच्छा
अहिले पनि त्यहाँ बाटो हिँड्दाखेरि मलाई पुरै याद आउँछ त्यो दिनको।
अच्छा
अन्त त्यसरी त्यसरी गरियो, धेरै दुःख पाइयो, धेरै साह्रो थियो है। अलिकति लेख्यो हिँड्यो भनेदेखि है हामीलाई कुट्ने पिट्ने, फोनहरू फ्याँकिदिने। एक दिन त झन् अब हामी एसडिएफ पार्टी र हामी एसकेएम सामदुङमा यसरी झडप भयो है फाटकमा।
हजुर हजुर
हुँदाखेरि चाहिँ मेरो फोन चाहिँ सानो थियो, त्यो फोन चाहिँ खोसेर चाहिँ यसरी रोडमा यस्तो स्क्र्याच गरेर चाहिँ सुइया फ्याँकिदिएको। त्यो फोन भेटिएन।
अच्छा
हौ त्यस्तोसम्म गरेर आयौँ। अन्त 19 है, 19मा हाम्रो सरकार आयो है। सरकार आएपछि त हामी त्यो नाम्चीमा गएको थियौँ त्यो दिन होइन।
अच्छा
टक्कै हाम्रो सरकारले जित्दा चाहिँ त्यो एक दिन याद छ है, त्यो जित्ने बित्तिकै चाहिँ उफ्रिने हुँदा चाहिँ त्यो दिन पानी आएको थियो, हिलो थियो, त्यसमा चाहिँ हामी पछारेर लड्दा पनि त्यो हामीलाई काहीँ दुखेको थिएन।
अच्छा
अन्त त्यसरी हामी आयौँ जितेर आएपछि अहिले हामी सरकारमा छौँ होइन। तर पनि हामीलाई अहिले पनि त्यही काम गर्नु मनपर्छ। युज टु भइसक्यो हामीलाई, एक दिन हामी बस्नु सक्दैनौँ काम नगरी होइन।
अच्छा अच्छा।
अहिले पनि हामी त्यसरी नै काम गर्दै आइरहेको छौँ हामीलाई।
कृष्णजी, त्यो 2009मा जति बेला वनभोज भएको थियो होइन रोलुमा, त्यति बेला तपाईँ अब सानै थिएँ भन्नुहुँदैछ होइन, केही घटनाहरू थाहा छ त्यति बेला भएको?
त्यतिखेर रोलुमा म त सानै थिएँ, वनभोज खायौँ है। वनभोज खाएर आयौँ। आउँदाखेरि बाटोमा है किर्नेको छेउतिर लाग्छ मलाई अहिले चाहिँ, त्यहाँ चाहिँ अलिकति हाम्रो गाडी छेकेको थियो है, गाडी छेकिएको थियो, अलिकति ढुङ्गा मुढा भएको थियो।
अच्छा
अन्त त्यति हो, एकछिन त्यहाँ दाजुहरू पर्नुभयो, त्यहाँबाट मजाले आउनुभयो, त्यहाँबाट घर आयौँ। त्यहाँबाट त झन् त्यति भएपछि त झन् अझै हिँड्नु मनपर्ने हामीलाई त हो, अझै हिँड्नु मनपर्ने।
अच्छा
हामीले हिँडिबस्यौँ हो, खालि हाम्रो एउटै मात्रै थियो नारा परिवर्तनको।
अच्छा।
अन्त यसरी गर्दै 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 आयौँ, आज हामी यहाँसम्म आइपुग्यौँ।
जति बेला अब 19मा है, अब सङ्घर्षको कथाहरू त तपाईँले गरिहाल्नुभयो धेरै होइन, दुःखदायी कथाहरू पनि सुन्यौँ, कति प्रताडना भएछ, कति अस्पताल र जेल त घर जत्तिकै लाग्छ भन्नुभयो होइन।
घर
त्यो कुरा सुन्दा हामीलाई पनि कता कता अब क्या मनमा लाग्ने। 2009-19मा जति बेला अब त्यत्रो सङ्घर्ष खपेर आएर 19मा फुल्ली होइन एसकेएम पार्टीले सरकार गठन गरे, त्यति बेला त्यो क्षण कस्तो लागेको थियो तपाईँलाई?
त्यो दिन चाहिँ सर मलाई चाहिँ यस्तो लागेको थियो कि अब केही नभएको मान्छेले चाहिँ सबै थोक पाएको जस्तो, मैले त सबै थोक पाएको जस्तो भएको थिएँ होइन।
अच्छा अच्छा।
अन्त मलाई चाहिँ लागेको थियो अब सरलाई चाहिँ म कतिखेर हेर्नु पाऊँ है, पिएस गोले सरलाई चाहिँ म कतिखेर चाहिँ हेर्नु पाऊँ।
पिएस गोले सरलाई।
उहाँ त जेल जाँदा पनि हाँसी हाँसी जानुभएको थियो है। अझै अब त्यो जित्दा चाहिँ उहाँ कस्तो हुनुहुन्छ होला, म कसरी हेरौँ, कहिले हेरौँ भएको थियो होइन।
अच्छा अच्छा।
अन्त त्यतिकै शपथ ग्रहणमा हामीले देख्यौँ है। सरलाई देख्ने बित्तिकै चाहिँ नि हामी चाहिँ यति बेसी रोएको थियौँ सर। त्यो पहिला सर जेलमा हालेको याद आयो हामीलाई होइन। सर हाँस्दै हाँस्दै जेल गएको हामीलाई याद आयो होइन। सर जेलमा बस्नु भएको सबै याद आयो त्यतिखेर। अनि हामीले सङ्घर्ष गरेको, हामीले कुटाइ खाएको त्यो सबै याद आएर चाहिँ हामी यति बेसी रोयौँ सर ग्राउन्डमा होइन।
सर त है हाँस्दै हाँस्दै हात हल्लाउँदै आउनुभयो होइन। हामीले त सर हाँसेको देख्यौँ, तर सर झन् भित्र है हामीभन्दा कति बेसी रुनुभयो होला होइन। सर कति बेसी रुनुभयो होला, हाँसेरै देखाउनु भयो सरले, तर सर रुको त हामीले देखेनौँ नि त। अझै हामीभन्दा बेसी त भित्र सर रुनु भएको थियो होला, सरको त्यो अगाडिको है त्यो सबै सम्झेर। तर हामीले कहिले पनि जितेर पनि है सर उहाँहरूलाई बदला लिएनौँ, किनभने हामीलाई अगाडि सरले भन्नुभएको थियो है सानो एउटा कोठे मिटिङमा, तिमीहरूले चाहिँ उनीहरूले एउटा गालामा एक थप्पड हिर्कायो भने पनि तिमीहरूले चाहिँ अर्को गाला थाप्नु, नफर्काउनु, जाइ नलाग्नु हौ, त्यस्तो खालके हामीलाई भन्नुभएको थियो।
अच्छा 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 अच्छा।
हामीलाई त्यही याद आउँथ्यो होइन। तर अनि हामी कहिल्यै झगडा पनि गरेनौँ, जितेर पनि हामीले कसैको गाडी फुटाएनौँ, ढुङ्गा हानेनौँ, बदला लिएनौँ।
जति बेला होइन 2009कै कुरा आयो होइन, 2009मा जति बेला तपाईँ त्यो वनभोजमा सरिक हुनुभयो, सानै सानै थिए भन्नुहुँदैछ, त्यो सानै उमेरदेखि तपाईँ एउटा राजनीतिक क्षेत्रमा लाग्नुभयो होइन, परिवारबाट केही थिएन त्यस्तो होइन, यसो राजनीति नगर होइन, त्यतापट्टि नलाग, अरू अरू काम धन्दाहरू गर्नुपर्छ भन्ने परिवार पक्षबाट त्यस्तो केही आएन?
परिवारबाट त मलाई एकदमै सपोर्ट थियो है, त जुन बाटोमा हिँड्दैछस् अब हिँडिहालिस् है, त्यो बाटो नछोड, एकदमै सपोर्ट थियो है।
अच्छा। अच्छा।
पछाडिबाट ठेल्ने काम पुरा हुँदै थियो मलाई है, भाइ बहिनीको साथ पुरा पाएँ मैले है। अझै काम गर्ने अब इच्छा बढ्यो है। म काम गर्दै गर्दै अहिले हामी यहाँसम्म आइपुग्यौँ, सरकारसम्म। यो सबै मेरो परिवारको हात हो,
अच्छा अच्छा। कृष्णजी, एउटा कुरा भनिदिनुहोस्, जति बेला 9मा होइन 2009मा तपाईँले पिएस गोले सरसँग त्यहाँबाट क्रान्ति थाल्नुभयो, त्यति बेलाको पिएस गोले होइन र अहिलेको पिएस गोले सर बिचमा केही भिन्नता देख्नुहुन्छ अथवा केही डिफरेन्स छ?
केही छैन। पहिला जस्तो हुनुहुन्थ्यो सर है, हेल्प गर्ने है, मैले एमएलए हुँदा अलिअलि देखेको सुनेको होइन, दुःखी गरिब दुःखीलाई हेर्ने, हेल्प गर्ने है, जस्तो हुनुहुन्थ्यो अझै धेरै राम्रो हुनुहुन्छ अहिले। अझै उहाँलाई चाहिँ गरिब दुःखी है, गरिब दुःखीलाई त उहाँको छेउमा पुग्नुभयो भने उहाँले त्यो सहायता गर्नुको लागि होइन, न उहाँलाई जात न धर्म न पार्टी केही नसोधी उहाँले हेल्प गर्नुहुन्छ है। झन् राम्रो, झन् बेसी, झन् काम गर्नुहुँदैछ, केही भिन्नता छैन सरकोमा अहिले।
पार्टीको सोसल मिडियामा रहेर काम गर्दा होइन के चाहिँ अनुभव गर्नुभएको छ, के चाहिँ आफूलाई फाइदा हुँदो रहेछ जस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ हामीले काम गर्दा धेरै फाइदा है, अनुभव पनि धेरै पाइयो, अझै पाउनु छ है। अन्त त्यो बेला त है सोसियल मिडिया पनि कम्ती, अन्त हामी कम्ती थियो, अब जहाँ काम गऱ्यो हामीले त्यहीँ then and there हाल्नुपर्ने हुन्थ्यो होइन।
अच्छा।
त्यतिखेर हाम्रोमा चाहिँ इन्टरनेट नचल्ने, हामी एक ठाउँदेखि कहाँ माथि डाँडातिर उभिएर है अर्को ठाउँमा गएर हामीले त्यसलाई हाल्नै पर्ने। त्यो बेलाको चाहिँ, त्यो बेला हामीले गरेको मिडिया चाहिँ यति मजा आउँथ्यो, हामी कम्ती है। त्यतिखेर अब फेसबुक पनि बेसी थिएन है, फोनहरू पनि राम्रो थिएन, कति मजा आउँथ्यो फर्स्ट हाल्दाखेरि हामीलाई। अनि अहिले जस्तो धेरै मिडिया पनि थिएन। अनि हामीले चाहिँ है त्यो तानाशाही सरकारमा पोजिटिभली सोसियल मिडियामा काम गर्थ्यौँ होइन। तर त्यो तानाशाही सरकारमा चाहिँ जहिले पनि हामीलाई नेगेटिभली हिसाबमा हेर्ने गर्नुहुन्थ्यो है। कति चरित्र हत्या हुन्थ्यो, त्यसमा चरित्र हत्यामा म आफै पनि परेको थिएँ है, हाम्रा साथीहरू धेरै पर्नु भएको थियो होइन। अनि अहिलेसम्म पनि हामीले है सोसियल मिडियालाई कहिले पनि मिसयुज गरेको छैनौँ। अहिलेसम्म पनि, अहिले पनि हामी सही सूचना दिइराखेका छौँ, अझै सही दिएरै जानेछौँ। अनि सोसियल मिडियामा है हामीले काम गर्दा चाहिँ हामीले आफूले आफूलाई डेली अपडेट राख्न सक्दो रहेछौँ है। अनि हामीले बाहिरको राजनीति पनि हेर्नु पर्दो रहेछ है, त्यहाँबाट पनि हामीले धेरै कुरा सिक्ने रहेछौँ। त्यो चाहिँ हामीलाई धेरै फाइदा हुँदो रहेछ।
कृष्णजी, अब तपाईँले यत्रो सोसियल मिडिया चलाएर आउनुभयो होइन, अहिलेसम्म चलाइरहनु भएको छ। अब अगाडि के छ? अगाडि कि त अर्को व्यवसाय गर्ने कि त यही प्लेटफर्मलाई अगाडि बढाउने, के सोच्नु भएको छ?
मैले अब यसमा त केही सोचेको छुइनँ सर है। मैले सुरुदेखि एउटा सानो फोन बोकेरै यहाँसम्म आइपुगेँ है। अहिले पनि केही छैन सोचेको, यही काम गर्दैछु। यसलाई अझै मलाई त है यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरलाई अझै अगाडिसम्म लाने सोचेको छु है। अरू मेरो केही छैन, यही काममा म खुसी छु।
कृष्णजी, गफ गर्दा गर्दै अब हाम्रो अन्तिम होइन बेला पनि आएछ। अन्तिममा भन्नुपर्दा अब तपाईँ यत्रो सोसियल मिडिया चलाएर यहाँसम्म आउनुभएको छ होइन, आफ्नो जुनियर्सहरूलाई होइन, आफ्ना भाइ बहिनीहरूलाई, आउँदै गरेका भाइ बहिनीहरूलाई केही भन्नुहुन्छ भने चाहिँ कसरी भन्नुहुन्छ?
म चाहिँ भाइ बहिनीलाई यही भन्न चाहन्छु है, म पनि लामो समयदेखि सुरुदेखि सोसियल मिडिया चलाउँदै आएको। तपाईँहरूले सोसियल मिडिया राम्रोसँग चलाउनुहोस्, मिसयुज नगर्नुहोस्, कसैले कसैको चरित्र हत्या नगरिदिनुहोस् है। एउटा म पनि परेको हो चरित्र हत्यामा, त्यस्तो हुँदा कस्तो हुन्छ त्यो मलाई राम्ररी थाहा छ है। अन्त तपाईँहरूले सरकारको काम धेरै छ, सरकारले धेरै राम्रो राम्रो काम गर्नुभएको छ है, यो कामलाई जनताको माझमा पुर्याइदिनुहोस्, यति भन्न चाहन्छु म मेरो भाइ बहिनीलाई।
कृष्णजी, धेरै गफ गरियो होइन, तपाईँको सङ्घर्षका कथाहरू सुन्यौँ होइन, राजनीतिका कुराहरू सुन्यौँ, तपाईँले सोसियल मिडिया कसरी ह्यान्डल गर्नुहुन्थ्यो त्यो सबै कुराहरू सुन्यौँ होइन। चर्चामा अझै हाम्रो टाइम भएको भए अझै हामी बोल्ने थियौँ है। हाम्रो स्टुडियोमा आएर आज यो चिया र चासो एपिसोड सिजन-4को एपिसोड 5मा तपाईँले हामीसँग बसेर चर्चा गरिदिनु भयो होइन। यसको लागि हामी चिया र चासो तथा एसकेएम दर्पण टिम तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
हुन्छ, thank you so much sir.
दर्शकवृन्द, तपाईँहरूले हेर्नुभयो, आज सुन्नुभयो, एकजना सशक्त नारी भनौँ, एकजना कर्मशील नारी र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सोसियल मिडिया विङमा राज्यस्तरीय संयोजकको रूपमा रहेर काम गर्दै आइरहनुहुने कृष्ण खड्का छेत्रीज्यूसँग हामीले कुराकानी गऱ्यौँ, तपाईँहरूले सुन्नुभयो। र फेरि अर्को हप्ता हामी यस्तै एक फरक व्यक्तित्वका साथमा तपाईँहरूको समक्ष उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो technical head Anup Rai, cameraman Dhiraj Bhattarai र साउन्डमा हाम्रो साथी भरत शर्माज्यू लगायत म पर्सु ढकाललाई बिदा दिनुहोस्। नमस्कार।